लेखाइसकेको छु म। यो खेम हो व्यञ्जन वर्ण। यो खेम जम्मा 29वटा छ। यसको चाहिँ यो पहिलो चाहिँ वर्ण क खे हो। क खे भन्नुहोस्, क खे, ख खे, ग खे, घ खे, म खे, च खे, छ खे, ज खे, झ खे, ह खे, ट खे, ठ खे, ड खे, ढ खे, व खे, त खे, थ खे, द खे, ध खे, न खे, प खे, फ खे, ब खे, भ खे, म खे, य खे, र खे, ल खे, स खे। यसो तपाईँहरूलाई चाहिँ अलिकति ढुक्की के छ कि यहाँ चाहिँ क खे, ख खे, ग खे, घ खे, ङ खे, च खे, छ खे, ज खे, झ खे पछि यहाँ ह खे चाहिँ आएको छ, होइन? ह खे आएको छ। हामी यो कुरा बुझ्नुपर्छ कि हामी यो खेमा लिपि सिक्दैछौँ, अरू लिपिको कुरा हामी त्यतातिर ध्यान चाहिँ नजाओस् म तपाईँहरूलाई त्यो आफ्नो ध्यान आकर्षण गर्न चाहन्छु। यो उतातिर जाँदाखेरि चाहिँ फेरि हामी देवनागरीको चाहिँ सोचमा जान्छौँ कि देवनागरीको सोचमा जाँदाखेरि त्यतिर गएको चाहिँ बुझिन्छ। त्यसले गर्दाखेरि यो ह के आउँछ, टके, ठके, डके, ढके पछि चाहिँ व के आउँछ, होइन? टके, ठके, डके, ढके, नके, पके, फके, बके, भके, मके, यके, रके, लके, सके। यसमा मैले तिनवटा सबको कुरा मैले भनिहालेँ। तिनवटा सबमा एउटा सब मात्रै चाहिँ हामी लेख्छौँ, होइन? तिनवटा सबमध्ये एउटा सब मात्रै लेख्छौँ भने त्यसपछि चाहिँ यहाँ छ, त्यो यहाँ चाहिँ यहाँलाई चाहिँ हामी नाके स्वरको रूपमा चाहिँ हामी लेख्छौँ। त्यो चाहिँ यो लोमामा चाहिँ व्यवस्था गरिएको छ, होइन? त्यस्तै गरी क्षेत्र ज्ञानको बारेमा पनि चाहिँ मैले तपाईँहरूलाई भनिसकेको छु, होइन? यो लेख्नुभयो तपाईँहरू सबैले, होइन? हजुर। अब यो हिजै लेखिसक्नु भएको छ, होइन? यो मैले त्यो रिभिजनको लागि मात्रै गरे हो, है? हजुर, ल। अनि अरू तपाईँले जुन खेमा लिपिमा चाहिँ भएको यो एकदम सजिलो छ, सरल ढङ्गले चाहिँ तपाईँले सिक्न सक्नुहुन्छ। यसलाई चाहिँ तपाईँले हरेकपल्ट प्रोनाउन्सिएसन गर्दाखेरि यो कमा चाहिँ हामीले चाहिँ हाम्रो लिपिको नामै खेमा लिपि भएको हुनाले यो व्यञ्जन वर्णमा चाहिँ खे जोड्दै जान्छ, होइन? अनि स्वर वर्णमा चाहिँ हामीले मा जोड्दै जान्छ भन्ने मैले हिजो पनि भनिसकेको छु। र यसमा चाहिँ पछि चाहिँ फेरि त्यो दुइटै अक्षरहरू चाहिँ जोडिँदाखेरि चाहिँ त्यो खेरमा के हुन्छ त, साइलेन्स भएर जान्छ। जुन चाहिँ दुईटा अक्षरहरू चाहिँ जोडेर गयो भने त्यो बेलामा चाहिँ त्यो खेरमा चाहिँ साइलेन्स भएर जान्छ, एउटा एउटा अक्षरको मात्रै चाहिँ उच्चारण भएर जान्छ, होइन? बुझ्नुभयो? नयाँ नयाँ आउनुभएकोहरूले पनि लेख्नु होला। अनि सक्नुभयो? हजुर।